दुखेसो चाहिँ छ। त्यही मैले अघि सुरुदेखि भने, अहिलेको सरकारसँग चाहिँ एउटा चित्त दुखाइ त नभनौँ, के भन्ने, अब मनमा चित्त नबुझेको नि। तिनचोटि मैले मूल्य चुकाएँ, चुकेकै हो, चुकाएँ, किन चुकाउनु पर्यो? यो चाहिँ मलाई लागिरहेको छ क्या, मलाई यसको होइन तेरो गल्ती होइन, यो कोल्याट्रल ड्यामेज हो भन्नु पर्यो, भनिदिए हुन्थ्यो। एम I really culprit भन्ने मलाई लागिरहेको छ क्या। त्यो चाहिँ होइन नि त, म दोषी होइन नि त, म त यसमा कोल्याट्रल ड्यामेजको रूपमा मात्रै परे हुँ। मैले अघि भने नि त, मैले गल्ती गरेँ होइन, तर त्यो आगो चाहिँ सरकारलाई लाग्नुपर्ने आगो मलाई पोलियो। मेरो लागि चाहिँ कसैलाई हटाइएको थिएन, को हटाइएको बापतमा त्यसको औषधिको रूपमा मात्रै मलाई ल्याइएको थियो। म त्यसरी आएँ, दोस्रो पटक तेस्रो पटक चाहिँ अदालतबाट आएँ, त्यसरी आएको हो। तर त्यसको किन मैले दोष भोग्नु, त्यसको त दोष मात्र होइन कि त्यसको चाहिँ परिणाम र अभिशाप चाहिँ किन मैले बोक्नु पर्यो? यो बाट मात्र मुक्ति पाए हुन्थ्यो, त्यो अभिशापबाट मुक्ति भनेको मतलब त्यो तीन पटक चाहिँ जुन मैले चुलेँ, यो अहिलेको सरकारबाट र अहिलेको आन्दोलनबाट भनौँ, सरकार त दुईवटा सरकार भएको हो। भदौ 23 गते एउटा जल्ने, दोस्रो पटक नियुक्ति रद्द हुने र तेस्रो पटक अध्यादेशबाट नियुक्ति रद्द हुने र काम गर्न नपाउने, त्यो जुन मूल्य चुकाइयो त्यसको चाहिँ एउटा होइन त्यो कोल्याट्रल ड्यामेज हो, it's not your fault भन्ने एउटा कुनै तरिकाले चाहिँ एब्सल्भ गर्न पाएदेखि मात्रै पुग्थ्यो भन्ने लाग्थ्यो मलाई।